नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। साथीहरू, आज मैले एउटा जुस बनाएर देखाउँदैछु हजुरहरूलाई। यो जुस हाम्रो शरीरका लागि एकदमै धेरै फाइदाजनक छ। यो जुस पिउनाले हाम्रो शरीरमा खुनको कमी हुन दिँदैन, कपाल झर्न कम गर्छ, हार्टको लागि र अनुहारमा चमक ल्याउनको लागि यो जुसले एकदमै राम्रो काम गर्छ। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जुस बनाउनको लागि चुकुन्दर, गाजर र अमला चाहिन्छ। मैले अहिले एक गिलास मात्रै जुस बनाउँदैछु, त्यसको लागि यति धेरै सामानहरू चाहिँदैन। एक गिलास जुसको लागि आधा चुकुन्दर, आधा गाजर र दुई तिनवटा अमला भए पुग्छ। यति धेरै चाहिँदैन, यति भए पुगिहाल्छ एक गिलास जुसको लागि। चुकुन्दरले हाम्रो शरीरमा खुनको कमी हुन दिँदैन र फेसमा पिङ्क पिङ्क खालको चमक ल्याउँछ। अनि त्यसपछि अमलामा भिटामिन सी पाइन्छ। अमला हाम्रो स्किनका लागि, कपालका लागि एकदमै राम्रो हुन्छ। यसले हाम्रो कपालको जरालाई मजबुत बनाउँछ र कपाल झर्न पनि कम गर्छ। गाजर हार्टको लागि एकदमै धेरै राम्रो हुन्छ। अब यसलाई एउटा मिक्सी जारमा राखेर पिस्नुपर्छ, मिक्सरमा पिस्नुपर्छ। यदि हजुरहरूसँग जुसर छ भने जुसरबाट पनि यसको जुस निकाल्न सक्नुहुन्छ। मैले मिक्सरमा पिस्दैछु। सबैलाई यसरी मिक्स गरेर मिक्सरमा पिस्नुपर्छ। अब मैले यसमा एक गिलास पानी राख्दैछु। मैले एक गिलास जुस बनाउँदैछु, त्यसैले एक गिलास पानी राख्दैछु। यसरी पानी राखेर मैले 1 मिनट जति पिस्छु यसलाई मिक्सरमा। 1 मिनट मिक्सरमा पिसेपछि यस्तो भएको छ। यतिको भएपछि भइहाल्छ, यसको सबै रसहरू आएको हुन्छ। अब यसलाई एउटा सफा भाँडोमा छन्नीले छान्नुपर्छ। यसरी नै छान्नुहोला हजुरहरूले पनि। जुस कति पनि वेस्ट नहोस् भनेर मैले यसरी स्पुनले दाबी दाबी निकाल्दैछु यसमा बाँकी रहेको जुस। हजुरहरूले पनि यसरी दाबेर भए पनि निकाल्नुहोला, कति पनि खेर जान नदिनुहोला। यो एकदमै हेल्दी जुस हो। यसरी स्पुनले दाबेर निकाल्नुहोला बचेको जुस। अब हाम्रो जुस तयार भयो। अब मैले यसलाई एउटा सफा गिलासमा खनाएर देखाउँछु है त। यो जुस दिनमा एक पटक वा हप्तामा दुई पटक एक एक गिलास गरेर पिउन सकिन्छ। यसरी गिलासमा खनाएर मैले जुस पिउँदैछु। यसको टेस्ट पनि त्यति धेरै नमिठो पनि हुँदैन, खान सक्ने ठिकै हुन्छ, टर्रो टर्रो खालको हुन्छ।
आजको भिडियो कस्तो लाग्यो? I hope video मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching. Bye.